बसुन गुरु गणपति मुखमा सरस्वती माई भूमा आई बसुन ती वीर हनुमान रक्षा गरुन् हामीलाई। नारायण हे राम राम रक्षा गर है। नारायण हरि सधैँभरि नारायण हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलीमा, संसार तर्ने गति। नारायण हे राम राम रामलाई नबिर्सौँ। मरे पनि राम राम, बाँचे पनि राम राम, रामलाई भक्त भागवतहरू सुन्नुहोला, सत्ययुगमा तप गर्ने यज्ञ, त्रेता युगमा द्वापर युगमा पूजा आजा भजन कलियुगमा। नारायण हे राम राम भजन गाउँ है त। भजन गाउँ है त। भोलि पछि मरेन, मरेपछि तर्न भजन गाउँ है। नारायण भक्त भागवतहरू, यो मनुष्य जीवन भनेको आज आज भोलि भोलि जुन भाषा बोले पनि, जुन धर्म माने पनि, जुन वर्णको भए पनि, देशमा भए पनि, विदेशमा भए पनि, नारायण हे राम राम नगई हुँदैन। आज आज भन्दा भोलि भोलि भन्दा नारायण राम हे राम हे राम। भक्त भागवतहरू, आज आज भोलि भोलि जति धन दौलत भए पनि, जति हात्ती घोडा भए पनि, आज आज भोलि भोलि नगई हुँदैन। जाने दिनमा न भाका राख्न मिल्छ, न भुल गरे भन्न पाइन्छ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, हिँड्दै बिन्ती गरुन् झुकेर पदमा, त्यो बिन त्यो मान्दैन त्यो। राजा रङ्क सबै समान उसका, फरक गराउँदैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। नारायण हे राम राम टार्न मिल्दैन।
कसैले नि टार्न मिल्दैन।
नारायण राम आत्माको छ कति फेर त्यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। नारायण हे राम राम यही हो आत्मा ज्ञान।
यही हो आत्मा।
यति कुरो नारायण मानिस भन्नु अरू केही होइन, दैवको खेलौना। कसैलाई लाग्छ सुखको वैर, कसैलाई बिलाउना। नारायण हे राम राम संसार यस्तै हो। संसार यस्तै हो, संसार यस्तै। सबै ताली है, सबै। चिताउँछ व्यक्ति एक थोक मनमा, भइदिन्छ अर्कै थोक। देखेको होइन लेखेको मिल्छ जुनीमा सबै थोक। नारायण हे राम राम सोचेर हुँदैन।
कसै हामीले सोचेर हुँदैन।
देखेको कहाँ पाइन्छ, लेखेको नै पाइन्छ। नारायण भक्त भागवतहरू, हामीहरूलाई श्रीमद् भागवतका कथाहरू, 18 पुराणका कथाहरू, देवी भागवतका कथाहरू 7 दिन 7 रात भनिरहन पाए हुने जस्तो लाग्छ। जाने त छ कि छैन यहाँहरू बुवाहरूको अगाडि। भक्त भागवतहरू, यो कालिका देवी भगवतीको मन्दिरमा आज हामीहरूलाई यत्रो स्वागत गरेर रसुवा जिल्लाले जुन अवसर प्रदान गर्नुभयो, हामी हेर्नुहोस् बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्ला बसन्तनगरमा रहेको ओमकारेश्वर भजन समूहलाई जुन स्वागत उहाँहरूले गर्नुभयो, हामी सारा भक्तहरूले नारायण हे राम राम दिन्छौँ धन्यवाद। ओ फेरि फेरि मुखमा फेरि फेरि मुखमा नारायण। भक्त भागवतहरू, अघि यहाँ एकजना सरले भनिरहनु भएको थियो, यो भजन भनेको पुस्तान्तरण हुनुपर्दछ, अर्को अर्को पुस्ताले जान्नु पर्दछ। मेरो आदरणीय बुवा हेर्नुहोस् त, 46-88 वर्षको बुवा हुनुहुन्छ। हाम्रो ओमकारेश्वरको भजन गायक यहीँ पहिला यहीँको बासिन्दा, धैबुङको बासिन्दा हुनुहुँदो रहेछ। हाम्रो बुवा अहिलेसम्म भजन गाउनुहुन्छ। हामीहरूले पनि बुवाको सिको गर्दै पछि पछि लागेका छौँ, नजानी नजानिकन पनि। भक्त भागवतहरू, उहाँलाई स्वागत गरेर दुईटा उहाँको मुखारबिन्दबाट पनि भजन सुनेर अनि आज हामी बिदा हुन्छौँ भन्दै नारायण हे राम राम गर्छु नमस्कार।
हामीले पनि गर्छौँ।
नारायण।
भगवान कृष्ण की, राधा कृष्ण की। राम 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 नारायण। एक दिन भनौला हेर न आज त्यो पापी कंसले कठैभरि दैव हरि दैव के लाग्छ र नारायण पापी कंसले।
हेर हेर पापी कंसले।
नारायण आफ्नै सबुत आफ्नै बहिनी देवकीलाई लगेर जेलमा हालो, कठैभरि दैवहरी छ छवटा भान्जाहरू पनि मारो, यत्र पिञ्जरमा डढेलो पनि लगाइदियो। अब यो कृष्णलाई चाँडै मार्नु पर्यो भनेर कठैभरि दैवहरी स्वर्गबाट नारद ऋषिको नारायण भइगयो सवारी। नारायण गोकुलमा धर्म कर्म गरेर केही दिएन कंसले, सारालाई धर्म कर्म नाश गरिदियो। अब त्यो कंसलाई छिटै नमारेदेखि अब हाम्रो राष्ट्रै डुब्ने भयो, अब राष्ट्रै डुब्ने भयो भनेर नारद ऋषि वीणा बजाउँदै आएर छुले लाउन आएको क्या चाँडै मार्नलाई, कंसलाई छिटै मार्नु पर्यो, अब छुले लाएर नि भनेर सरासर आएर एक कंस राजा तिमीलाई अर्ती दिन आएको म, तिमीले तिम्रा बहिनी ज्वाइँ लगेर जेलमा हाल्यौ, पाले पहरा राख्यौ, तर कृष्ण भगवान जन्मे तिम्रो शत्रु, कठैभरि दैव हरि दैव के लाग्छ र ए कंस महाराज नारायण कतै पाएनौ। तिम्रो शत्रु गोकुल पुग्यो। नारायण अब समय मिले यो भगवान के लाग्छ र हे कालिका माई भगवती नारायण बिदा आजलाई।
हाम्रो पनि बिदा।